धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसनको यो मङ्गोल रिसर्च सेन्टर सभाद्वारा निर्मित जलान्धर पाख्रीन आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय, त्यस्तै गरेर कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यू, अन्य अतिथि मित्रहरू, उपस्थित रहनुहुने विभिन्न सभाका पदाधिकारी मित्रहरू, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। पक्कै पनि आज हामी एउटा ऐतिहासिक घडीमा, ऐतिहासिक कार्यमा हामी जुटिरहेका छौँ र यो ऐतिहासिक कार्यहरू सम्पन्न हुँदै गर्दाखेरि मलाई पनि आफ्नो तर्फबाट यो कार्यमा, यो सभामा सरिक हुँदाखेरि आफूले आफूलाई सौभाग्यशाली ठानेको छु। किनभने जब महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हामीले सम्झिन्छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई हामीले पल्टाएर हेर्छौँ भने हामीले के पाउँछौँ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले बोल्नुभएको, लेख्नुभएको, दस्तावेजमा उतार्नु भएको हरेक कुराहरूलाई हामीले पल्टाएर हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि हामीले विभिन्न समयमा, विभिन्न कालखण्डहरूमा हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, यो देशको माटोको निम्ति, हामी समग्र नेपाली जनताको लागि निस्वार्थ भावनाले आफ्नो जीवनको त्यो समयहरू, त्यो पलहरूलाई चाहिँ आफ्नो जीवनलाई नै एउटा दाउमा राखेर सङ्गठनको निम्ति समर्पित रहने व्यक्तिहरूलाई हामीले पाउँछौँ। त्यसै व्यक्तिहरूमध्ये अहिले आएर हामीले जलान्धर पाख्रीनज्यूलाई पनि सम्झनै पर्ने हुन्छ। महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नु भएको छ, भन्नुभएको छ, मलाई मृत्यु अघिको फुलमाला भन्दा, मृत्युपछिको फुलमाला भन्दा मृत्यु अघिको सम्मान साथ सहयोग चाहिएको छ भनेर भन्नुहुन्थ्यो, लेख्नु भएको छ उहाँले। आज आएर जलान्धर दाईले त्यो साबित गरिदिएको छ। हामी त उहाँलाई अहिले आएर मृत्युपछि फुलमाला चढाएर सम्मान गर्ने एउटा सौभाग्य मिल्यो भने जलान्धर दाईले त मृत्युभन्दा अगाडि नै उहाँलाई साथ दिएर, सहयोग गरेर चाहिँ त्यो खालको सम्मान, त्यो खालको उहाँले चाहिँ त्याग गर्नुभयो। आज मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हिसाबले उहाँलाई एउटा आवास हस्तान्तरण गरिँदैछ, मलाई लाग्छ यो समग्र हामी मङ्गोल प्रेमी आमा बुवा दाजुभाइहरूले एउटा उहाँलाई दिएको सम्मान भन्दा पनि उहाँले पाउनुपर्ने अधिकार, न्याय जस्तो मलाई लाग्दछ। किनभने जब मैले अघि प्रवक्ताज्यूले नै भनिराख्नु भएको थियो, जब हामीले उहाँलाई भेट्नुको लागि आउँदै गर्दाखेरि पनि उहाँले आफ्नो लागि केही भन्नु भएन। अन्तिममा के भन्नुभयो भन्दाखेरि आफ्नो मम्मीको लागि, आमाको लागि चाहिँ एउटा आवास बनाइदिनु सक्यो भने भनेर चाहिँ उहाँले भन्नुभयो। यति निस्वार्थ तरिकाले उहाँले समर्पित बनेर सङ्गठनलाई अगाडि बढाउनु भयो। तपाईँहरूलाई म के अवगत गराउन चाहन्छु भने सम्भवतः यो दोलखा जिल्लामा म पहिलोचोटि आउँदै गर्दाखेरि सङ्गठनको 23औँ स्थापना हुनसक्छ सायद मलाई लाग्छ। चरीकोटमा कार्यक्रम हुँदै गर्दाखेरि महामना डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा जलान्धर दाईको नाम मेन्सन गरेर मेरो सङ्गठनको लागि त्याग गर्नु नै एउटा व्यक्ति छ, यही भेगमा छ, भाइहरूले त्यो व्यक्तिलाई खोज्नुपर्छ है भनेर भन्नुभएको थियो। र त्यो बेलामा हामीले सोच्यौँ अरू कोही होला भनेर, तर पछि बुझ्दै जाँदाखेरि जलान्धर दाई हुनुहुँदो रहेछ भन्ने कुरो हामीले अग्रज हाम्रो दाई एउटाबाट बुझ्नु पायौँ, सुन्नु पायौँ। त उहाँले त्यो बेलामा हेर्नुहोस्, अहिले त अहिलेको नेता कार्यकर्ताहरूले त कमसेकम एउटा उद्देश्य राखेको छ, एउटा लक्ष्य राखेको छ, किनकि यो समयसम्म 2025 देखि अगाडि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुभएको छ, हामी फल खाने बेला आएको छ अब भनेर। त झिनो केही न केही स्वार्थ राखेर हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामीले के ठानिरहेको छौँ भन्दाखेरि यो सङ्गठनको मार्फत यो देशको नेतृत्वमा हामी पुग्छौँ। कोही वडाध्यक्ष बनेर, कोही मेयर बनेर, कोही मन्त्री प्रधानमन्त्री बनेर यो देशलाई हामी अगाडि बढाउँछौँ भनेर एक किसिमले हामीले लक्ष्य राखेर हामी अगाडि बढिरहेको छौँ। तर त्यो समयमा हेर्नुहोस्, आजभन्दा 25-26 वर्ष अगाडि जलन्धर दाईले निस्वार्थ भावनामा, निस्वार्थ तरिकाले सङ्गठनलाई योगदान पुर्याउनु भयो। उहाँले कहिले चाहनु भएन यो सङ्गठन मार्फत म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भनेर कहिले भन्नु भएन र चाहनु पनि भएन। यति निस्वार्थ भावना। अझ उहाँले त के भन्नुहुन्थ्यो अरे भन्दाखेरि मैले पनि सुन्नुमा आएको, अब चाँडै नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता अनि गोपाल गुरुङको राष्ट्रपति बन्ने चाहना भनेर चाहिँ उहाँले चाहिँ त्यो पर्चाहरू चाहिँ रत्न पार्कमा बाँड्नुहुन्थ्यो। त्यो बेलामा पनि उहाँ आफूले बन्ने होइन, तर सङ्गठनको प्रमुख व्यक्तिलाई बनाउने हिसाबले चाहिँ उहाँले सङ्गठनमा त्याग गर्नुभएको थियो। फलस्वरूप आज आएर उहाँलाई हामीले घर आवास हस्तान्तरण गर्दै गर्दाखेरि पनि उहाँले बोलेको, उहाँले भनेको कथनहरू मैले सुन्दै गर्दाखेरि अझै पनि उहाँमा निस्वार्थ भावनामा उहाँले यो सङ्गठनलाई योगदान पुर्याउँदै आउनुभएको छ। विगतमा उहाँ कहाँ के गर्नुभयो, सङ्गठनमा लागे, निस्वार्थ भावनामा लागेको कारणले गर्दाखेरि उहाँलाई विभिन्न भनौँ न त्यो खालको परिस्थिति समस्याहरू उत्पन्न भएर घर छोडेर, गाउँ छोडेर बाहिरिने परिस्थिति बन्यो, तडीपार बनिने परिस्थिति बन्यो, हामी सुन्नुमा आउँछौँ। तर पनि सङ्गठनप्रति उहाँको कुनै गुनासो भएन। मलाई यसो गरेन, उसो गरेन, मलाई सङ्गठनले हेरेन, मलाई यो गरेन त्यो गरेन भनेर कहिले पनि उहाँले गुनासो गर्नु भएन। मलाई जहाँसम्म लाग्छ त्यस्तो निस्वार्थ व्यक्ति हुनुहुन्थ्यो। त भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको र महामानव डाक्टर गोपाल गुरुङको इतिहासहरू लेख्दै गर्दाखेरि यदि जलन्धर दाईको नाम मेन्सन भएन भने त्यो इतिहास, त्यो जीवनी, त्यो खालको कुराहरू चाहिँ अधुरो रहन्छ मलाई लाग्छ। मेरो भावना त्यो, मैले चाहिँ त्यो विचार गरेको, किनकि उहाँको नाम मेन्सन भएन भने महामानव डाक्टर गोपाल गुरुङज्यूको इतिहास पनि अधुरो हुन्छ जस्तो मलाई लाग्दछ। त्यस्तो ऐतिहासिक व्यक्ति उहाँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले एउटा विशेष गरेर बागमती प्रदेशले उहाँ जस्तो एउटा निस्वार्थ भावना भएको ऐतिहासिक व्यक्ति पाउनु भनेको आफैमा पनि एउटा भाग्यशाली ठाउँ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो अग्रज व्यक्तिहरूको छत्र छायामा रहेर अब सङ्गठनलाई अगाडि बढाउने तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको कारणले गर्दाखेरि तपाईँ हामीले उहाँलाई, उहाँको सपनालाई पुरा गर्नुको लागि मात्र भए पनि अब हामीले सङ्गठनलाई अगाडि बढाउनुको लागि चाहिँ दिलो ज्यान लागेर अगाडि काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अहिले हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हिसाबले आवास बनाएर हस्तान्तरण गरिँदैछ, यो देश बनाउने एउटा अभियान हो। तपाईँलाई लाग्न सक्छ जलन्धर दाईलाई व्यक्तिगत रूपमा हामीले भवन बनाएर हस्तान्तरण गऱ्यौँ, दिलीप धिमालज्यूलाई हामीले हस्तान्तरण गऱ्यौँ, लाग्न सक्छ तपाईँहरूलाई यो एउटा व्यक्तिको घर बनाइँदैछ, तर यो होइन, यो देश बनाउने प्रक्रिया हो। भोलिको दिनमा आज हामी साङ्गठनिक रूपमा यो देश, यो साङ्गठनिक रूपमा सङ्गठनको नेता कार्यकर्ता अग्रजहरूलाई हामी घरहरू हस्तान्तरण गर्दैछौँ भने भोलि देशको त्यो अवधामा पुगिसकेपछि, देशको ताला चाबी तपाईँ हाम्रो हातमा आएपछि हामीले देश बनाउनुको लागि अहिले गरेको, अहिले बटुलेको अनुभव त्यतिखेर काम लाग्छ। हेर्नुहोस्, हामीले अहिले हेर्नु कस्तो खालको परिस्थिति छ। हाम्रो मान्छेहरू पहाडमा बस्दै गर्दाखेरि पहिरो जाने ठाउँमा हाम्रो मान्छेहरू हुन्छन्। मधेसमा तपाईँको फाटिलो जमिनहरूलाई अहिले अव्यवस्थित रूपमा बस्ती बसाइएको छ। यस्तो परिस्थिति छ। त भोलि सङ्गठनको थ्रुबाट बस्ती बसाउने, गाउँ बसाउने योजना हामी ल्याउन सक्छौँ। यो थालनी भएको सुरुवात भएको छ, यो अभियान सुरुवात भएको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले यो सुरुवात गरेको छ। हामीले यसरी बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो अभियानलाई अहिले ती हिन्दू शासकहरूले निहालिरहेको छ, के गर्दैछ? हामी जस्तै देखे अनुहार भएका साथीहरू कोही कता लडिरहेछ, कोही कता बन्दुक खेलिरहेछ भने हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ अलग्गै तरिकाले सङ्गठनलाई डोराइरहेको हामी डराइरहेका छौँ। यो परिस्थिति अहिलेको यहाँका शासकहरूले बुझिरहेको छ। त उसलाई डर छ, मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो देश बनाउनुको लागि अभियान सुरु गरिसक्यो, थालनी गरिसक्यो भनेर ऊ डराइसकेको छ। हेर्नुहोस् त अहिले जुन हिसाबले जलन्धर दाईलाई हामीले आवास हस्तान्तरण गऱ्यौँ, त्योभन्दा अगाडि हामीले दिलीप धिमालज्यूलाई हस्तान्तरण गऱ्यौँ। अब चाँडै नै सम्भवतः महामना डाक्टर गोपाल गुरुङजीको स्मृति सभामा हामीले जुन 10मा चाहिँ हामीले हाम्रो अग्रज ऐतिहासिक व्यक्तित्व वीरेन लामा र मानबहादुर राई सिङ्गापुरेको चाहिँ शालिग, पूर्णकदको शालिग साथसाथै महामना डाक्टर गोपाल गुरुङजीको पूर्णकदको शालिग साथसाथै सन्दकपुर गाउँपालिकाको चाहिँ एउटा भवन बनाएर चाहिँ हामी त्यो कार्यक्रम उद्घाटन गर्ने हामीले योजना बनाएको छौँ। त्यो योजना मुताबिक हामी अगाडि बढिरहेको छौँ, जसको लागि चाहिँ देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक शुभचिन्तकहरूलाई साथ सहयोग गरिराख्नु भएको छ, भौतिक रूपले, आर्थिक रूपले, नैतिक रूपले। त त्यो काम पनि हामीले सफल गर्न सक्यौँ भने अनि महामानव डाक्टर गोपाल गुरुङजीले हिजोको दिनमा देख्नुभएको सपना, यो देश बनाउने, यो देश कसरी बनिन्छ, कतिखेर बनिन्छ भन्दाखेरि जब यहाँका बहुसङ्ख्यक मङ्गोल जनताहरू चाहिँ घाँस बाँस कपास साथसाथै स्वास्थ्य र शिक्षामा चाहिँ सुसज्जित भएको हामी पाउँछौँ। हाम्रो समाजहरू त्यो खालको लेभलमा पुगिसकेपछि मात्र यो देश बनिन्छ। त्यस कारणले गर्दाखेरि त्यसको थालनी चाहिँ अहिले आएर भइसकेको कारणले गर्दाखेरि 2025देखि भइसकेको कारणले गर्दाखेरि हामीले अब यो देश बनाउनुको लागि हामी तम तयार भएर लागेको चाहिँ उद्घोष गरिसकेको अवस्था हो। श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुभएको थियो 2025देखि फल खान्छौँ हामीहरू। फल खाने कुरा सुरुवात भयो, किनकि पहिलोचोटि पाकेको कुरा पनि हामीले होइन, चाहे जुनसुकै फलहरू पाके पनि पहिलोचोटि चाहिँ हामीले हाम्रो अग्रजहरूलाई, चाहे त्यो हाम्रो पितृको नाममा होस्, चाहे त्यो हाम्रो पुर्खाको नाममा चाहिँ हामीले चढाउने गर्छौँ या बुझाउने गर्छौँ। त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अब हाम्रो अग्रजहरूलाई फलस्वरूप हाम्रो पहिलोचोटि पहिलो घाँस पहिलोचोटि पाकेको फल यो आवास हामीले चाहिँ जलन्धर दाईलाई हस्तान्तरण गरेर, दिलीप धिमालज्यूलाई हस्तान्तरण गरेर, यस्तै गरेर योजनाबद्ध तरिकाले हामीले हाम्रो मङ्गोल गायक पृथ्वी मुखियालाई पनि हामीले चाहिँ आवास बनाएर चाहिँ हस्तान्तरण गर्ने कुराहरू अब योजनाबद्ध तरिकाले हामी अगाडि बढिरहेको छौँ। त्यसरी नै हामी त्यो कामहरू पनि अब चाँडै नै पुरा गर्ने गरी हामी अगाडि बढिरहेछौँ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ बुझेर जलन्धर दाईको हिजोको त्यो जुन निस्वार्थ भावनाको त्याग होइन, उहाँको जुन सङ्गठनप्रतिको समर्पित भावनालाई चाहिँ बुझेर उहाँ जस्तै बनिने हामीले चाहिँ अब आँट गर्ने बेला आएको छ। त्यो त लड्तो र आँटले हुँदैन। हेर्नुहोस्, तपाईँ हामीलाई त विभिन्न कुरोले रोक्छ होइन, पारिवारिक वातावरणले रोक्ला, साथी सङ्गीले रोक्ला, भूगोलले रोक्ला, तर त्यो कुरोलाई त्यागेर हेर्नुहोस्। अहिले तपाईँ हामी आउँदै गर्दाखेरि काठमाडौँबाट अघि लगभग 5 घन्टाको यात्रा गरेर आउँदै गर्दाखेरि अहिलेको अवस्थामा त यो किसिमको बाटोहरू हामीले भोगेर आयौँ भने आजभन्दा तपाईँको 20-25 वर्ष अगाडि यहाँ यो भूगोलको बाटो कस्तो थियो होला होइन, गाडी घोडाको कति दुविधा थियो होला, यो समाज यो खालको थिएन होला। त्यो बिचमा पनि जलन्धर दाईले चाहिँ आफ्नो भविष्यलाई चाहिँ दाउमा राखेर भविष्यप्रति कुनै चिन्ता नगरिकन आफ्नो दुईजना वृद्ध आमा हुनुहुन्छ भन्ने कुरालाई पनि हेक्का नराखिकन सङ्गठनप्रति गरेको समर्पण भावनालाई चाहिँ हामीले पक्कै पनि कदर गर्नुपर्ने हुन्छ। र आगामी दिनहरूमा उहाँलाई यो होइन कि घर हस्तान्तरण गरे सक्यो, हाम्रो सम्बन्ध टुट्यो भन्ने कुरो होइन। आगामी दिनहरूमा पनि तपाईँ हामीले उहाँलाई विभिन्न समयमा भेटेर साथ उहाँहरूसँग उहाँले बटुल्नु भएको अनुभवलाई तपाईँ हामीले चाहिँ बुझ्दै बुझाउँदै होइन, उहाँहरूले गर्नुभएको त्याग तपस्यालाई चाहिँ आउने हाम्रो भावी पिँढीहरूलाई सुनाउँदै त्यो गाथाहरूलाई चाहिँ गुनगुनाउँदै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले जलन्धर दाईलाई न्याय गरेको जस्तो हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू माझ मैले यिनै कुरा राखेँ र विशेष गरेर समयको पाबन्दी छ, मैले पनि धेरै समय लिएँ होला। श्रद्धेय प्रेसिडेन्टज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले अझ तपाईँहरू माझ थप कुराहरू राख्नु नै हुनेछ भन्ने विचार व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। स्वीकार्नुहोला। बिदा हुनको। जय मङ्गोल।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यो ऐतिहासिक।